OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
फोकटमा त्यत्रो पैसा अरूलाई दिएर आफू चाहिँ यहाँ अप्ठ्यारोमा परेर बस्नु परेको छ।
विदेश चाहिँ जान पर्दैन है राम, मैले भनिदिइसकेकी छु, म कुनै पनि हालतमा तपाईँलाई विदेश जान दिन्न।
आर्थिक समस्याले पेलेपछि, टेक्ने र समाउने ठाउँ कतै पनि नभएपछि आफ्नो भविष्य अन्धकार देख्न लागेको युवा तपाईँको आँगनमा किन आउँछ र दाइ? बेचिदिनुहोस् भन्न आउने त भन्ने होइन र?
जसरी अहिले त गजेडी भएर अरूको अगाडि सभ्य भएको नाटक गरेको छस् नि, ओ त्यसै गरी पूजाको अगाडि आफ्नो असली रूप देखाएर पूजालाई तडपाउनु पर्यो।
बिन्ती छ, यो फ्याँकिदिनुस्। रामदाईले तपाईँमाथि ठुलो भरोसा गर्नुभएको छ। तपाईँले त्यस्तो गर्नुभयो भने रामदाईको भरोसा टुट्छ।
फेरि ज्योतिषीले नि विदेश जान नदिनु, कालयोग छ, जीवित फर्किँदैन भन्नुभएको छ। रामलाई केही भयो भने म कसरी बाँच्नु, तपाईँ आफै भन्नुहोस् त।
त्यो दिन तिमीसँग यो गोरुको बिहा गरेर घरमा भित्र्याउने मेरो निर्णय गलत थियो।
अब रामलाई विदेश जानलाई कसैले रोक्न सक्दैन।
हामीले तपाईँलाई अप्ठ्यारो परोस् भनेर सुन्न दिएको होइन बुढो, तपाईँको मायाले गर्दा हो। तपाईँ हाम्रो कुरा किन बुझ्नुहुन्न?
तिमीहरू दुईवटीको घरमा अनुहार हेरेर बसेर पैसा आउँदैन। पैसा कमाउनको लागि दुःख र सङ्घर्ष गर्नुपर्छ। घरको सबै जिम्मेवारी मेरो थाप्लोमा छ। सबै व्यवहार मैले टार्नुपर्छ। समाजले तिमीहरूलाई औँला उठाउँदैन, मलाई औँला उठाउँछ। साहुहरू तिमीहरूसँग पैसा माग्न आउँदैनन्, मसँग पैसा माग्न आउँछन्।
नानी, एक्लै बाहिर आएर बस्नु भएको छ त, फेरि आउने कुनै कुरा थिएन, एक्कासी आउनु भएछ। निधारमा टेप पनि लगाउनु भएको छ त, के भएर नानी?
केही भएको छैन भाउजू, गाई धुन गएको थिएँ, लडेर अलिकति चोट लाग्यो।
ए, अनि एक्लै आउनु भएको? ज्वाइँ साहब आउनु भएको छैन?
उहाँ आउनु भएको छैन भाउजू, म एक्लै आएकी।
बिहे गरेर दिएपछि छोरी चेलीको लागि माइतीको आँगन निकै प्यारो लाग्ने रहेछ। मलाई पनि प्यारो लाग्यो। त्यसैले खबरै नगरी 8-10 दिन बस्ने गरी आएकी भाउजू।
कतै घरमा झगडा परेर आउनु भएको त होइन नि नानी? तपाईँले नभने पनि तपाईँको आँखाले केही कुरा लुकाए जस्तो लाग्दैछ नानी।
होइन होइन भाउजू, किन कुरा लुकाउनु? तपाईँ त मेरी आफ्नै आमा जस्तो मान्छे, आफ्नै आमा सरहको मान्छेलाई पनि कुरा लुकाउँछु त?
ल, कतिखेर आउनु भएको नानी? अनि ज्वाइँ साहब खै त?
तपाईँको ज्वाइँ साहब घरमै हुनुहुन्छ भाउजू। जाउँ भनेको मान्नु नै भएन, अनि एक्लै आए कि।
घरमा सबैले राम्रो गर्नुहुन्छ होला नि है नानी? ज्वाइँ साहबले माया त गर्नुहुन्छ नि?
सबैले माया गर्नुहुन्छ भाउजू। भगवान जस्तो श्रीमान पाएकी छु, आमाले भन्दा बढी माया गर्ने सासू पाएकी छु। त्यो घरमा मलाई केही दुःख छैन। श्रीमानले धेरै माया गर्नुहुन्छ। त्यतिको माया गर्ने श्रीमान कसैको पनि छैनन् होला।
राम्रो खोज्नु भएको केटा नराम्रो हुने त कुरै भएन नि नानी। जे होस्, अब हाम्रो नानीले त्यो घर गरेर खान सक्नुहुन्छ।
छोरी मान्छे जन्मेकै अर्काको घर गएर खानलाई त रहेछ नि भाउजू। जस्तो सुकै अप्ठ्यारो परे पनि, जति गाह्रो भए पनि बिहे गरेर दिएपछि घर गएर खान्न भनेर कसले सुख पाउँछ त?
पाउँदैन नानी। हाम्री नानी पनि धेरै बुझ्ने भइसक्नु भएछ। के हो नानी, बिहे गरेको एक महिना नगर्दै ज्वाइँ साहबले त व्यवहारिक बनाउनु भएछ त, कसरी?
तपाईँको ज्वाइँको मायाले भाउजू।
ल नानी, तपाईँ बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। दिदी, नानीलाई खाजा बनाएर दिँदै गर्नुहोस्, म पानी लिएर आइहाल्छु है। ल म गएँ।
भाग्यमा।
गङ्गा फुपू एक्कासी आउनुभयो त, आउने कुनै खबरै थिएन त।
आफ्नै माइती आउनलाई नि किन खबर गर्नु पर्यो र? तै मराको मायाले तानेर ल्याए नि, त्यसैले आए कि।
फुपूलाई भदाको माया त लाग्न परिगयो नि फुपू। तपाईँले मलाई माया नगरेर कसले गर्छ भन्नुहोस् त? अब मेरो अभिभावक भनेको तपाईँ मात्र त बाँकी हो नि। 3 वर्षपछि आउनुभएको छ, यो पल्ट चाहिँ 2-4 महिना यतै बस्नुपर्छ है।
2-4 महिना होइन, 6-7 महिनै बस्ने गरेर आएकी। 2-4 महिनै पठाउने विचार गरिस् कि क्या हो? रमिला पनि सहर गएकी छ अरे, तँ एक्लै भइस् भनेर साथी आएकी। अनि तँ बिहे गर्दैनस्?
गरौँला न फुपू, के हतार। सबैभन्दा पहिला दुईवटा बहिनीको बिहे गर्छु, अनि त्यसपछि आफ्नो बारेमा सोचौँला।
त्यसो भनेर हुँदैन, तँ बुढो भइसकिस्, 1-2 वर्ष बिहे गरिनस् भने तँलाई कसैले केटी दिँदैन। यो वर्ष त बिहे गर्नुपर्छ, तेरो बिहे गराएर मात्रै म यहाँबाट जान्छु।
भनेपछि फुपू मेरो बिहे गराउने सोचाइले पो आउनुभएको रहेछ। ठिकै छ, जुरेछ भने गरौँला।
होइन, बाहिरै राखेर यतैबाट फर्काउने विचार गरिस् कि क्या हो? भित्र लाँदैनस्?
किन नलानु फुपू, जाउँ भित्र, खोइ झोला दिनुहोस् त।
दुःख खोज्छ, दुःखले काल खोज्छ भन्थे, त्यस्तै पो भयो आमा। त्यो पूजालाई घरबाट निकालेर तपाईँलाई पो दुःख भयो, अब के गर्ने?
जे पर्छ आफै गर्ने, तर त्यसलाई त्यो हार नलिकन यो घरभित्र कुनै पनि हालतमा छिर्न दिनु हुँदैन है बाबु।
हुन त हो आमा, तर मलाई कता कता डर लागिरहेछ। पूजाले यहाँको कुरा सबै रामलाई लगेर लगाइ भने त्यो यहाँ आएर मेरो करङ भाँच्छ। रामको सबैभन्दा प्यारी बहिनी हो क्यार, राम धुलाई गर्यो त्यो, त्यसै मन बस्दैन। मेरो करङ भाँच्ने पक्का छ आमा।
करङ भाँच्नको लागि त त्यसले रामेलाई यहाँका सबै कुराहरू सुनाउन सक्नु परेन। केही बोल्दिन त्यसले बाबु। त्यसको त्यही कमजोरी पत्ता लगाएर मैले त्यसलाई हात हालेकी हुँ बाबु। फेरि त्यो पूजेले मलाई उसको विषयमा सबै भनेकी छे।
नमस्ते है भाउजू।
ए नमस्ते नानी, बस्नुहोस् न।
ल, घरमा बुहारी हुँदा हुँदै यसरी सासूले भाँडा माझ्न सुहाउँदैन है भाउजू। अब त तपाईँले केही काम गर्ने होइन, सबै घरको काम पूजालाई लगाएर सुती सुती खाने हो।
सुती सुती खानालाई त पूजा घरमा हुनु परेन फुपू। हामी आमा छोरा मिलेर बिहानै कुटेर खेदाइदिउँ, बिहानै माइत गइसके।
फुक्क तिमीहरूका आमा छोराको बुद्धि, त्यसलाई त्यसरी कुटेर खेदाउने हो त? त्यसलाई त यहीँ राखेर पेली पेली मरौँ कि बाँचो बनाउनु पर्थ्यो। आफ्नो खुट्टामा आफै बन्चरो हानेछौ।
त्यो अलक्षिणाले हामीले त्यसलाई बिहेमा किनेर दिएको हार रामेलाई विदेश जाँदा खर्च हुन्छ भनेर त्यसैलाई दिएर पठाइची भन्या। त्यही भएर नानी हामीले त्यो हार लिएर मात्र घर आइज भनेर घरबाटै निकालिदिउँ।
अब न त हार आउँछ न त पूजा नै आउँछ। हार पनि गयो, पूजा पनि गई, तिमीहरूका दुःखका दिन सुरु भए। यो बेला हारको पछि लाग्नुभन्दा पनि पूजाको पछि लाग्नुपर्छ भाउजू। खुरुक्क यो मसानेलाई अहिले पठाएर पूजालाई फकाएर ल्याउन लगाउनुहोस्।
अब कुटेर निकालिहाल्यो, त्यसलाई ल्याउन सकिँदैन होला फुपू। त्यो आउने भए यो घर छोडेर जाँदैन थिए। यहाँको सबै कुरा राम्रो लगाउँछु कि भन्ने डर लागिरहेछ।
त्यसले रामलाई तनाव हुन्छ भनेर यहाँको कुरा केही पनि सुनाउँदिन। त्यसको दाजुबहिनीको कमजोरी भनेको त्यही हो, त्यही कमजोरीमाथि खेलेर पूजालाई यहाँ ल्याउनु पर्छ। ओइ मसाने, पूजालाई किन घरबाट निकालेको? मैले भनेको कुरा याद छ नि? खुरुक्क गएर पूजालाई लिएर आइज। जा, पूजालाई फकाएर लिएर आइज। फकाउँदा मानिन भने के गर्नुपर्छ म सिकाउँला। ल भाउजू, अहिलेलाई म गएँ। छोरालाई रामको घरमा पूजा लिन पठाउनुहोस्। त्यसपछि त्यहाँबाट पूजालाई कसरी ल्याउनु पर्छ म उपाय निकालौँला।
ए सम्धिज्यू नमस्कार है।
नमस्कार हजुर।
अनि आरामै हुनुहुन्छ? टाढै पुगेर आउनुभयो कि क्या हो?
के को आराम हुनु हजुर, अब बुढो भइयो, दमको रोग छ, माथि स्वास्थ्य चौकीसम्म गएर आएको, घरमा औषधि सकिएछ, स्वास्थ्य चौकीमा गएर औषधि लिएर आएको। अनि हजुर चाहिँ कता नि?
ए म माथिसम्म जान आँटेको हजुर, एउटा सानो काम परेर।
हाम्रो पूजाको के छ हालखबर? घर गरेर त खाएकी छ नि।
अब के भन्ने होला, पूजालाई घरबाट कुटेर खेदाए भनेर कसरी भन्नु? यिनलाई पूजा घरमा आएको थाहा नै रहेनछ।
ल सम्धिज्यू त त्यत्तिकै झगडाउन थाल्नुभयो, के भएर? पूजाबाट केही कमी कमजोरी भयो क्या?
ए होइन होइन हजुर, पूजाबाट केही कमी कमजोरी भएको छैन, राम्रैसँग घर गरेर खाएकी छिन्।
ल है सम्धिज्यू, त्यो सानै छे, त्यसलाई घर गरेर खान अलिक गाह्रो पर्न सक्छ। पूजाले केही गल्ती गर्यो भने आफ्नै छोरी सम्झेर माफ गरिदिनु होला। भाइले घर जाँदा छोरीको सम्पूर्ण जिम्मेवारी दाइको र रामेको भयो भनेर गएको छ। छोरीलाई केही भयो भने त रामे र मलाई अप्ठ्यारो पर्छ। सम्धिनीज्यू अलिक कडा हुनुहुन्छ भन्ने कुरा सुनेको छु, उहाँलाई एकपल्ट सम्झाइदिनु होला।
भइहाल्छ नि हजुर, म सम्झाउँला। पूजाले राम्रोसँग घर गरेर खाएकी छिन्, केही चिन्ता लिनु पर्दैन। बरु कता कता मलाई त्यो दिन पूजालाई अन्माएर घरमा ल्याउनु चाहिँ गल्ती भयो कि जस्तो लागेको छ।
किन र हजुर, के हाम्रो छोरीबाट कुनै गल्ती भयो क्या?
होइन हजुर, हाम्रै परिवारबाट चाहिँ गल्ती हुन्छ कि भन्ने डर लागेको, त्यस्तो केही पनि होइन हजुर।
ल त सम्झिज्यू, अब हजुर यहाँसम्म आउनुभएछ, घरमा गएर एक कप चिया मात्र भए पनि पिएर जानै पर्छ।
होइन हजुर, आज अलि हतारमा छु, बरु कुनै दिन बस्ने गरी नै आउँला, अनि एक कप चिया मात्रै के हजुर, खानै खाउँला नि। लौ त हजुर, छुटौँ।
हस्।
बुहारी in association with All Out, powered by Sensodyne.
नानी, के भयो? चिया खानुहोस् न। किन टोलाएर बस्नु भएको? तपाईँले केही कुरा लुकाउँदै हुनुहुन्छ हो? नत्र तपाईँ यसरी झोक्राएर बस्ने मान्छे नै होइन। के भएको छ नानी, भन्नुहोस् त।
त्यही त, त्यस्तो हँसिलो अनुहार, चञ्चले स्वभाव भएको मान्छे यसरी झोक्रिएर बसेको देख्दा मलाई पनि नानीले केही न केही कुरा लुकाउँदै हुनुहुन्छ जस्तो लाग्दैछ। के कुरा हो नानी? आफ्नै दिदी सम्झेर नलुकाई भन्नुहोस्।
केही भएको छैन भाउजू, म झोक्राएकी होइन, तपाईँहरूलाई त्यस्तो लागेको मात्र हो। यसो घरको र ज्वाइँको याद आयो अनि सोचेर बसेकी।
ल, यो मुसी पनि आइरहेछ त, कहिले आइस? खबरै नगरी आइछस् त।
त मेरो घरमा आउँदाखेरि खबर गरेको थिइस् र तेरो घरमा आउँदा खबर गर्नु? जसरी त मेरो घरमा पुगेको थिइस् त्यसै गरी म पनि आएँ।
राम तपाईँको घरमा कहिले जानुभएको थियो र नानी?
ल, तपाईँहरूलाई यसले भनेको छैन र? यो अस्ति मात्र होइन, सधैँ मेरो घरमा हुन्छ। मेरो मनमा भएपछि सधैँ मेरो घरमा भएन त भाउजू।
जति नै तपाईँको मनमा भए पनि अब तपाईँको दाइ विदेश जाँदै हुनुहुन्छ नानी। हामीले भनेको टेर्नु भएन, विदेशमा पैसाको रुख छ अरे, पैसा टिप्नलाई जाने रे अब तपाईँको दाइ।
तेरा दुईवटी भाउजूहरू म विदेश जाने भयो भनेर फुलेर बसेका छन्। यस्तै यस्तै बटारिएका कुरा गर्छन्। ला पूजा, यो कागज लगेर भित्र दराजमा राख। अब यी दुईवटीलाई लगेर राख भनौँ भने च्यातेर फाल्दैलान्। माथि हरिकाका घरमा खसी काट्ने रे, म मासु लिएर आउँछु। बहिनी माइत आएकी मासु त खुवाउनु पऱ्यो नि। ल यो भित्र लगेर राख त, दराजमा लगेर राख है। पूजा, तेरो पिठ्यौमा के भएको? डामै डाम छ त। के भयो? यहाँ आइज त, यहाँ आइज न भने।
आइज त, खै उता फर्कि त, उता फर्कि त, उता फर्किन। पिठ्यौँभरि डामै डाम छ त, के भएको? कसले कुट्यो?
नानी झोक्किएर बस्नु भएको देख्दा मलाई शङ्का त लागेको थियो। नानी, तपाईँलाई कसले कुट्यो?
हे भगवान, मलाई कसैले कुटेको छैन के भाउजू? यो दाम दाउरा बोक्न जाँदाखेरि दाउरा पिठ्युमा परेर बसेको होला। रामकी बहिनी हुँ, मलाई कसले छुन सक्छ? मलाई कसैले छोयो भने म दाइलाई आएर भनिहाल्छु नि।
ल ठिक छ, तँलाई कसैले केही गर्यो भने तेरो दाइलाई आएर भन्नु। तँलाई छुनुभन्दा पहिला रामलाई छुन सक्नुपर्छ। साँच्चै बहिनी, तँलाई घरमा सबैले राम्रो त गर्छन् नि?
सबैले राम्रो गर्छन् दाइ। त मेरो चिन्ता नगर, आफ्नो काममा ध्यान दे। म एकदमै खुसी छु।
तँ खुसी छेस् त तेरो दाइ पनि खुसी छ। ल बस्दै गर, म मासु लिएर आउँछु। आज म 2 किलो मासु ल्याउँछु। यो 10 दिन यहाँ बस्दा मोटी बनाएर पठाउनुपर्छ। बिचरा दुब्ला र सिटी जस्ती भएकी छे। गएँ।
म तँलाई कसरी भनौँ नाइ, तेरो बहिनीको जिन्दगी नर्क जस्तो भएको छ भनेर। मैले मेरो यथार्थ भने भने तेरो अनुहारमा भएको खुसी सधैँको लागि मेटिनेछ। म बरु यातना सहेर मर्न तयार छु, तर तेरो अनुहारमा भएको खुसी हराउन दिन्न।
नानी फेरि टोलाउन लाग्नुभयो त। तपाईँलाई टोलाउने रोग लागेको छ कि क्या हो नानी?
टोलाएकी होइन भाउजू, दाईको खुसी देखेर म पनि खुसी भएकी। म खुसी हुँदा त्यो धेरै खुसी देखिन्छ।
काकाले जाने बेलामा पूजाको सबै जिम्मा तेरो भयो, त्यसको ख्याल राख्नु तेरो भरमा छोडेर जाँदैछु भनेर जानुभएको छ। तपाईँलाई अलिकति तलमाथि भयो भने बुढो त जिउँदै मर्नुहुन्छ नानी।
मेरो दाई पो हो त, मलाई कम्ता माया गर्छ। अहिले त्यसले तपाईँहरू दुईजनालाई भन्दा मलाई बढी माया गर्छ।
ओइ गजडी, सर्ट प्यान्ट ढल्काएर कता मुन्टिन लागे? दुई चारजना गजडी जम्मा पारेर गाँजा तान्न जान लाग्यो होला छैन?
ए बाउ, मुख छ भन्दैमा जे पाए त्यही नबोल है। मैले कहिले गाँजा खाएको देखेर यस्तो भन्दैछौ? हँ,
तेरो एक एक हरकत मलाई थाहा छ। त कोसँग जान्छस्, कहाँ जान्छस् म पनि बुझ्दैछु। अब हुँदा हुँदा लुकी लुकी गाँजा खाने भइस होइन? अनि त यति साह्रो किन बिग्रेको?
छोरालाई नभएको आरोप नलगाऊ है बुढो। मेरो छोरा त्यति साह्रो गिरेको पनि छैन। मेरो छोरा कस्तो छ मलाई राम्रोसँग थाहा छ।
हो, तेरो यही मायाको कारणले गर्दा बिग्रेको हो। यसको नयाँ नयाँ कुरा सुन्दैछु। यो नि तैँले र मैले सोचेको भन्दा धेरै हद माथि पुगेर बिग्रेको कुरा सुन्दैछु। यदि यो कुरा सत्य भएर आयो भने नि यसको सँगसँगै तेरो पनि खुट्टा सुट्टा भाँचेर थलामा राखिदिन्छु, अनि थाहा पाउँछेस्। अनि त अहिले कहाँ जान लाग्या भन् त?
कहाँ जानु नि? पूजालाई लिन रामको घर जान लागेको।
पर्दैन जान। घरबाट कुटेर खेदाएपछि फेरि निच्च गर्दै लिन जानलाई त गोरुलाई लाज लाग्दैन? अब कसरी जान्छस् त्यहाँ मुख देखाउनलाई?
यिनका कुरा सुनेर नबस बाबु, जा गएर पूजालाई लिएर मात्र आइज। पूजालाई नल्याउने भए भोलिदेखि यो घरको काम सबै तिमीले गर्नुपर्छ, गर्छौ? जा बाबु जा, गएर मैले सिकाए अनुसारै गर्नु। जाऊ बाबु।
देखि मेरो छोरालाई आरोप लाउने होइन, नत्र राम्रो हुन्न।
तेरै मायाको कारणले गर्दा बिग्रेको हो यो। कुन दिन एउटा कुनामा गएर मर्छ तेरो छोरो अनि थाहा पाउँछस्।
नमस्कार लक्ष्मण दाई,
नमस्कार।
कता पुगेर आउनुभयो दाई? होइन चिन्नु भएन कि क्या हो? म गङ्गा, रमेशको फुपू।
ए गङ्गा पो हो? ल म त बुढो भइसकेछु, ठम्म्याउनै गाह्रो भयो। अनि कहिले आएकी नि?
म हिजो आएकी दाई। आउनुहोस् न बसौँ, यतै बसेर कुरा गरौँ।
ल तिमी त बुढी भइसकेछौ, अब मभन्दा 5-7 वर्षले कान्छी मान्छे, मैले त बुढी पो देख्दैछु।
तपाईँभन्दा बुढी त भागी छैन है दाई। हामी त बच्चैदेखिको साथी हौँ, पुरानो कुरा याद छ तपाईँलाई?
किन याद नहुनु नि, तिमीलाई बिहेमा बोकेर जग्गे घुमाउने मै हो। जङ्गलमा बाख्रा चराउन जाँदा भिरबाट लड्दा मैले आफ्नो ज्यान जोखिममा राखेर तिमीलाई भिरबाट निकालेको कुनै कुरा भुलेको छैन क्या।
जे होस् दाइलाई सबै कुरा याद रहेछ। म त रमेशलाई साथी छैनन् रे भन्या सुनेर साथी आएकी दाई। रमेशलाई बिहे गर भनिदिनु पर्यो के दाई?
मैले त त्यो रमेशलाई आजभन्दा 4-5 वर्ष अघिदेखि बिहे गर भनेकै त हो नि। खालि बहिनीको भविष्य बहिनीको भविष्य भनेर बस्छ, अब त बिहे गरे हुने हो नि।
ए काका पनि यतै हुनुहुँदो रहेछ। अनि दाजु बहिनीको खुब कुरा हुँदैछ त, के कुरा हुँदैछ?
ल यो पनि टुप्लुक्क आइपुग्यो। हामी पनि तेरै कुरा गरिराखेका थियौँ। तेरी फुपूले तैँले बिहा गरिनस् भनेर गुनासो गर्दै थिइन्। रमेश अब त बिहे गर्नुपर्छ, यसरी बसेर हुँदैन।
बिहे त गरौला न काका, के भयो र? त्यही पनि अहिले मेरो बिहे गर्ने बेला नै भएको छैन।
अहिले बेला नभए कहिले हुन्छ त? 40 कटेपछि अब खुरुक्क बिहे गर।
अनि रमेश हातमा पोको बोकेर आएको छस्, कता पुगेर आइस् त?
कता हुनु नि काका? आज माथि हरि काका घरमा खसी काटेको रहेछ, यी मासु लिएर आएको। राम भाइले पनि 2 केजी मासु लिएर आएका छन्। घरमा पूजा आएकी छ रे, त्यसरी 2 केजी मासु लान लागेको भन्दै थिए।
ए पूजा आएकी रहेछ, अनि त्यसको त आउने कुरै थिएन, एक्कासी किन आइछ? अघि सम्धिसँग बाटा भेट्दा सम्धिले त केही कुरै गर्नु भएन। ल त म लागेँ।
बुहारी in association with All Out, powered by Sensodyne.
तपाईँ किन यहाँ आउनु भएको? अब म त्यो घरमा मरे पनि जान्न। खुरुक्क जानुहोस् यहाँबाट।
म तँलाई नलिई यहाँबाट जान्न, खुरुक्क घर हिँड। त्यो हार तेरो दाइसँग मागेर यहाँबाट हिँडिहाल, नत्र राम्रो हुँदैन।
तपाईँलाई श्रीमती कुटेर घरबाट निकालेपछि फेरि यसरी लिनलाई आउन लाज लाग्दैन? यहाँबाट लगेर आमा छोरा मिलेर फेरि कुट्छौ भन्ने सोच्नु भएको होला होइन? म जाँदिनँ, फर्किहाल्नुहोस्।
भनेपछि त जान्न छैन त, खुरुक्क हिँड्छस् कि फेरि कुटा खान्छस्?
मेरो माइतीमा आएर कुट्छु भन्न लाज लाग्दैन? म जाँदिनँ, लु कुटेर देखाउनुहोस् त।
तेरो म
मेरी यति राम्री प्यारी बुढीलाई छोडेर म एक्लै घरमा बस्न के सक्थेँ? तिम्रो मायाले मलाई यहाँसम्म तानेर ल्यायो। अब तिमीलाई नलिई यहाँबाट एक्लै जान्न।
दाइ नमस्कार।
नमस्कार। ल, ज्वाइँ साहब पनि आइपुग्नु भएछ। बिहान बहिनी, दिउँसो ज्वाइँ साहब, पालै पालो पो छ त। पूजा त 8-10 दिन बस्ने गरी आएकी भन्दै थिए त। ज्वाइँ साहब लिन आउनु भएको?
होइन होइन दाइ, कहाँ लिन आउनु, म पनि अलिक दिन यतै बस्ने गरी आएको। पूजा यता आएपछि घरमा बस्नै मन लागेन। यिनलाई दाइको न्यास्रो लाग्यो भने यिनलाई यता पठाएँ, पूजा यता आएपछि मलाई पूजाको न्यास्रो लाग्यो, त्यसैले आफू पनि आएँ।
ठिक छ त ज्वाइँ साहब, यो पनि तपाईँकै घर त हो नि। मैले पनि मासु ल्याएको थिएँ, ज्वाइँ साहब टुप्लुक्क आइपुग्नु भएछ, राम्रो भयो। जे होस् हाम्रो ज्वाइँ साहबले बहिनीलाई चाहिँ धेरै माया गर्नु हुँदो रहेछ। पूजा बिना एक दिन पनि बस्न नसक्ने भइसक्नु भएछ। यो त मेरो लागि राम्रो कुरा हो नि।
पूजा बिना एकछिन पनि बस्न नसक्ने होइन नि दाइ, पूजा बिना बाँच्न नसक्ने भएको छु। यदि पूजालाई केही भइहाल्यो भने, मिल्छ भने पूजासँगै सती जान तयार छु दाइ म।
देखिस् त मुसी, तेरो दाइले तेरो लागि कति धेरै माया गर्ने ज्वाइँ साहब खोजेको रहेछ। अब तँ बिना ज्वाइँ साहब बाँच्नै नसक्ने रे। ज्वाइँ साहब, मेरी बहिनीलाई सधैँभरि यस्तै माया गर्नुहोस् है। बहिनी, ज्वाइँ साहबलाई भित्र कोठामा लगेर राख, म मासु पकाउने व्यवस्था मिलाउँछु। ए हस् दाइ हस्।
देखिस् त मेरो प्रस्तुति, तेरो दाइको आँखामा छारो हालिदिए। तेरो नजरमा नराम्रो भए पनि तेरो दाइको नजरमा राम्रो बनेर तँलाई यहीँ बसेर सताउँछु। त जति धेरै यहाँ बस्छस् नि त्यति धेरै पीडा महसुस गर्छस्। विचार गर।
कसले गाँजा खायो? गाँजाको गन्ध आइरहेको छ। तपाईँलाई गन्ध आएको छैन नानी?
मलाई नि अघिदेखि अलिअलि गाजाको गन्ध आए जस्तो लागेको छ। गाउँतिर कसैले खायो होला भाउजू?
गाउँतिर होइन नानी, यतै नजिक कसैले खाएको हुनुपर्छ। अनि ज्वाइँ साहब खोइ त?
ज्वाइँ सब भित्र कोठामा सुतिरहनु भएको छ।
घर नजिक आएर कसले गाँजा खान लाग्यो त? एकपल्ट हेर्नु पर्यो।
यहाँ आएर पनि गाजा खान थाल्नुभयो होइन? यो के गर्नुभएको समीर? अर्कोपट्टिबाट भाउजू आउँदै हुनुहुन्छ।
हेर्नुहोस् त नानी, गाँजा खाएको हो रहेछ नि। हाम्रो घर पछाडि बसेर कसैले गाँजा खाँदै रहेछ। राम्रोसँग त देखिनँ, तपाईँले देख्नुभयो त? म यता आउँदै गर्दा आँगनबाटै भागेको जस्तो लाग्यो।
होइन नि भाउजू, तलतिर भागेको हो कि जस्तो लागेको थियो, तर मैले राम्रोसँग देखिनँ भाउजू।
हाम्रो गाउँमा त्यसरी गाँजा खाने मान्छे त कोही पनि थिएन। को नयाँ मान्छे आयो होला त? हाम्रो घर पछाडि आएर गाँजा खाने आँट कसले गर्यो होला? रामको डरले पनि यस्तो काम कसैले गर्नै सक्दैनन्।
ल, नन्द भाउजू त बाहिरै कुरा गरेर बसेका छन् त, के भयो? कमलाको हातमा चुरोट पनि छ त। तिमी चुरोट खान लाग्यो क्या? कहाँबाट आयो चुरोट?
हेर्नुहोस् न राम, हाम्रो घर पछाडि बसेर कसैले चुरोटमा गाँजा भरेर खाँदै रहेछ। मैले हेर्न जाँदा चुरोट फालेर भाग्यो। मैले मान्छे राम्ररी चिन्नै सकिनँ।
खै यहाँ ल्याउ त। हो रहेछ, यसमा त गाँजा नै भरेको हो रहेछ। हाम्रो घर पछाडि आएर त्यसरी गाँजा भरेर खाने को होला र? पक्का पनि टाढाको मान्छे होइन, यतै नजिकैको मान्छे हुनुपर्छ। त्यसलाई भेट्यो भने म छोड्दिनँ।
छोड्नु हुँदैन दाइ, अर्काको घर वरपर आएर गाँजा खानेलाई त्यसै छोड्नु हुँदैन। टर्च लिएर खोज्न जाउँ, त्यसलाई जसरी भए पनि पत्ता लगाएर समाउनुपर्छ।
बाहिरको मान्छे नहुन पनि त सक्छ दाइ, यतै नजिकैको मान्छे हो कि हामीले चिन्न नसकेको पनि त हुन सक्छ।
के कुरा गरेको पूजा? मैले गाँजा खाएँ भन्न खोजेँ कि? म प्रति विश्वास छैन क्या यो घरमा?
किन विश्वास नहुनु ज्वाइँ साहब? हामीलाई तपाईँप्रति पूर्ण रूपमा विश्वास छ। हाम्रो ज्वाइँ साहबबाट यस्तो कमजोरी हुनै सक्दैन। ज्वाइँ साहब यो घरको लागि भगवान सरह हो। हामीले भगवानमाथि शङ्का गर्न हुँदैन।
खाना तयार भइसक्यो, सबैजना एकसाथ खानुपर्छ, आउनुहोस् त।
ल तपाईँहरू जाँदै गर्नुहोस्, म यो कागजपत्रभित्र राखेर आउँछु।
दाइ, पूजा र म आजै घर जाने भइहाल्यौँ, नत्र त म हिजो राति हाम्रो घरमा आएर त्यो गाँजा खानेलाई पत्ता लगाउन तपाईँलाई साथ दिन्थेँ। पूजाले अहिले घर जाने भनेकी छ।
8-10 दिन बस्ने गरी आएको भन्दै थिए त, एक्कासी घर जाने भएछ। त्यसलाई के भएछ? घरमा के काम छ र ज्वाइँ साहब?
सासूको माया लाग्यो रे दाइ। उता आमाले घरमा एक्लै काम गर्नुपर्छ, त्यसैले सासूको माया लाग्यो, भोलि नै जाऊ समीर भन्दै थियो। ल पूजा पनि आइन्, हामी अहिले जान्छौँ दाइ। दिदीहरू चाहिँ पूजालाई पुऱ्याउन जान लाग्नु भयो हो?
पूजा नानी त घर जान लाग्नु भएको होइन बाबु, हामीसँग बजार जान लाग्नु भएको। पूजा नानी 8-10 दिन अझै यतै बस्ने हुनुभयो।
ल ज्वाइँ साहब भन्नुहुन्छ पूजा र म घर जान लागेको भनेर, अनि फेरि तिमी भन्छौ पूजा नानीलाई लिएर हामी बजार जान लागेको भनेर। खास कुरो के हो ज्वाइँ साहब? कि बहिनी र ज्वाइँ साहबको झगडा परेको छ?
छैन छैन दाइ, कहाँको झगडा पर्नु? पूजाले हिजो आफै भोलि बिहानै जानुपर्छ भन्दै थिइन्, खै पूजालाई जान मन लागेन क्यार।
पूजा नानीले नजाने कुरा गर्नुभएको छ ज्वाइँ साहब। हाम्री नानी 8-10 दिन अझै यतै बस्नुहुन्छ। तपाईँको घरमा काम भए तपाईँ अहिले जानुहोस्, 8-10 दिनमा नानीलाई लिन आउनुहोस् न।
हो, म अहिले घर जाँदिनँ समीर, तपाईँ घर जानुहोस्, उता घरमा भए आमा बुवालाई काम सघाउन हुन्छ, यहाँ बसेर समय खेर नफाल्नुहोस्। 8-10 दिनपछि म आफै आउला।
अँ जान्छु नि तिमीलाई एक्लै छोडेर, म एक्लै त्यो घरमा बस्नु सक्नु परेन। त्यही पनि आमालाई बुहारी लिएर मात्र आउँछु भनेको छु। आमाले के सोच्नुहुन्छ त्यो त तिमीलाई थाहा छँदैछ।
ल भयो भयो, अब विवाद नगर्नुहोस्। पूजा र ज्वाइँ साहब 8-10 दिन यतै बस्नु। ल ज्वाइँ साहब, यो घर तपाईँको पनि घर हो, आनन्दले बस्नुहोस्। ल तिमीहरू तिनटी चाहिँ जाऊ, फेरि भरे फर्किनलाई ढिला हुन्छ, जाऊ।
पख्न भनेको मानेकी छैनस्। तँलाई 8-9 दिन होइन, 24 घन्टा भित्रमा आफै यो घर छोडेर जाने बाध्य बनाउँछु। म किन यहाँ बसेछु भनेर पछुताउने दिन आउनेछ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।